ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री टोपबहादुर रायमाझीले देशको राजनीतिक प्रणालीलाई बचाउनको निम्ति आफू सरकारमा आउनु परेको बताउनु भएको छ। देशको राजनीतिक प्रणाली नै धराशयी भई अराजकतातर्फ जाने सम्भावना भएकाले देशको प्रणालीलाई बचाउनको निम्ति आफू मन्त्रीको रूपमा मन्त्रालयमा आउनु परेको उहाँको दावी छ। मन्त्री रायमाझीले राजनीतिक प्रणालीलाई निरन्तरता दिन र देशमा स्थिरताको लागि मध्यावधि निर्वाचनमा जानु अनिवार्य आवश्यकता रहेको बताउनुभयो। त्यस्तै मन्त्री रायमाझीले कुनै पनि वैदेशिक लगानीलाई अस्वीकृत गर्न नहुने भन्दै एमसीसीलाई लागू गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
सबैले पास गर्छ, चाहे जो मन्त्री प्रधानमन्त्री बने पनि जो अर्थमन्त्री बने पनि त्यसलाई चाहिँ अब पास गर्दै आइरहेको स्थिति हो। त्यो पछिल्लो चरणमा किन विवाद भयो भनेपछि अलि इन्डो पेसिफिक स्ट्राटेजीको त्यो चाहिँ अन्तर्गत हो कि होइन भन्ने विषयले हो कसैले हो भन्ने कहिले होइन भनेर यसमा ठुलो विवाद सिर्जना गरिएको छ। यो वास्तवमा यसलाई हामीले स्पष्ट गर्नुपर्दछ। त्यहाँ एउटा विवादको कारणले गर्दा त्यो सम्पन्न हुन सकेन। जो एमसीसी अन्तर्गतबाट संस्थाबाट आएको चाहिँ लगानी हो, देशको चाहिँ सडक र यो ऊर्जा क्षेत्रमा मुख्य गरिकन अब ट्रान्समिसन लाइनमा नै लगानी गर्ने कुराहरू।
शहरी विकास मन्त्री प्रभु शाहले पनि सरकारको पहिलो प्राथमिकतामा प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको बताउनुभयो। शहरी विकास मन्त्रालयले निर्वाचन केन्द्रित काम गर्ने उहाँको भनाइ छ। यस आर्थिक वर्षको बजेट आइसकेको र मन्त्रालयले पनि कार्यक्रम निर्धारण गरिसकेको अवस्थामा मन्त्रालयले त्यसलाई प्रभावकारी रूपमा अगाडि बढाउने मन्त्री शाहले बताउनुभयो। सरकारको मुख्य कार्यभार निर्वाचन प्रभावकारी बनाउनु भएकाले तोकिएकै समयमा निष्पक्ष रूपमा निर्वाचनमा केन्द्रित हुने मन्त्री शाहको भनाइ छ।
तपाईँको यहाँ आउनुभयो। आज हामी पहिलो पदभार ग्रहण गर्दैछौँ र यो सरकारको पहिलो प्राथमिकता भनेको प्रतिनिधि सभाको निर्वाचन हो। त्यसैले हामी यो सरकार, यो मन्त्रालयको तर्फबाट पनि सरकारलाई र खास गरी चुनावलाई हामी टार्गेट गरेर कामहरूलाई अगाडि बढाउँछौँ। र दोस्रो भनेको यो आर्थिक वर्षको बजेट आइसकेको छ, एउटा निर्धारित कार्यक्रमहरू बनिसकेका छन्, त्यसले प्रभावकारी ढङ्गले हामी अगाडि बढाउँछौँ। भइरहेको कामहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र अहिलेको राष्ट्रको अगाडिको जो मुख्य कार्यभार भनेको निर्वाचनलाई प्रभावकारी गर्ने, टाइममै तोकेको समयमा निष्पक्ष ढङ्गले निर्वाचन गर्ने।
खानेपानी मन्त्री मणिचन्द्र थापाले देशको समृद्धि, स्थायित्व तथा स्थायी सरकारको विषय मुख्य भएकाले देशलाई स्थिरतातर्फ लैजान कोसिस गरिरहेको बताउनुभयो। उहाँले स्थिरता र समृद्धिको बहावको रूपमा स्थायी सरकार बनाउन जरुरी रहेको पनि बताउनुभयो।
मेरो तर्फबाट कुनै पनि बिना दबाब र आपसी सहकार्य र अन्तर्क्रिया मार्फत चाहिँ समस्याको समाधान गरौँ र समस्याको चाहिँ समाधान गरौँ। समस्यालाई नबल्झौँ, समस्याको समाधान गरौँ। त्यो समस्याको समाधानको चाहिँ बेनिफिट नेपाली जनताले प्राप्त गर्नुपर्छ र उनीहरूको आवश्यकता पुरा हुनुपर्छ र हामी सबैले गऱ्यौँ भन्ने चाहिँ एउटा सेन्टिमेन्ट, एउटा विचार, एउटा धारणा चाहिँ हामीले दिनुपर्छ भन्ने म चाहिँ त्यसको विचारमा त लाग्छु, होइन, म आफ्नो विचार राख्छु। त्यसको निम्ति तपाईँहरूले जसरी चाहिँ एउटा स्वागत गर्नुभयो त्यसलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँ हाम्रो बिचको चाहिँ समझदारी, प्रेम, माया, सद्भाव चाहिँ धेरै लामो हुनेछ र हामी फेरि सँगसँगै काम गर्न सक्ने वातावरण चाहिँ मेरो तर्फबाट म मिलाउन चाहन्छु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले सरकारमा रहेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्नु आफ्नो उद्देश्य नभएको बताउनुभयो। मन्त्री ढकालले स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्ने राजनीतिक उद्देश्य नराखेको बताउनुभयो।
स्वाभिमान र इमानलाई बन्धक राखेर अतिरिक्त सुविधा र पैसा आर्जन गर्नु मेरो राजनीतिको उद्देश्य छैन। जति सक्छु म सेवामा समर्पित हुन्छु, जति कमाउनु छ मलाई सुनाम कमाउनु मात्रै छ। त्यसले गर्दा यो कतिपय ठाउँमा कारोबार र अरू विषयहरूको कुरा पनि सुन्छु, सुन्दै आइएको छ। फेरि यो पर्यटन संस्कृति मन्त्रालयमा के छ भने एउटा न एउटा केसहरू आएर मान्छेहरू पटक पटक बदनाम हुने, एउटै केसले हुनार नक्षत्रहरू प्राय डामिरहने खालको स्थिति पनि छँदैछ भने
युवा तथा खेलकुद मन्त्री दावा तमाङले खेल क्षेत्रमा विज्ञ व्यक्तित्व र खेल क्षेत्रमा जीवन बिताएका खेलाडी र विज्ञसँग परामर्श गरेर खेलकुद क्षेत्रमा परिणाममुखी योजनाको साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो क्षेत्रमा जीवनयापन गर्नुभएका अथवा बिताउनुभएका सम्पूर्ण खेलाडी खेल क्षेत्रका व्यक्तित्वहरूसँग म परामर्श गरेर के गर्दाखेरि राम्रोभन्दा राम्रो चाहिँ खेलकुद क्षेत्रमा काम हुन सक्छ, परिणाम निक्लन सक्छ र यो मन्त्रालयबाट चाहिँ राम्रो काम भयो भन्ने एउटा सन्देश जान सक्छ।
पदभार ग्रहण गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठीले पनि नागरिकलाई निशुल्क कोरोना खोप उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यस्तै कुनै पनि स्वास्थ्य सामग्री खरिदमा आफ्नो कार्यकालमा अपारदर्शी काम हुन नदिने पनि मन्त्री त्रिपाठीले बताउनुभयो। खरिद प्रक्रियामा आफूलाई प्रभावित पार्न खोजे हस्ताक्षर नै नगर्ने समेत उहाँको भनाइ छ।
मा पठाइदिनु भयो भने मलाई चुनौती के के छ पठाइदिए हुन्छ, समस्या के के छन् पठाइदिए हुन्छ, त्यसमा सहयोग गर्न, त्यसलाई अगाडि बढाउन, त्यो समाधान गर्नलाई मेरो प्रयत्न रहनेछ।
कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले समृद्ध नेपाल निर्माणका लागि ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्नुपर्ने बताउनुभयो। कोभिडका कारण विदेशबाट फर्किएका ऊर्जाशील जनशक्तिलाई कृषि क्षेत्रमा आकर्षित गर्न विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने दायित्व मन्त्रालयको भएको उहाँको दावी छ।
आज कोभिडबाट जुन मुलुकमा समस्या सिर्जित भएको छ, बेरोजगारी समस्या, हाम्रो हिजोको ऊर्जाशील जनशक्ति विदेश पलायन भयो। त्यो ऊर्जाशील जनशक्ति आज कोभिडको कारणले स्वदेश फिर्ता भइरहँदा हामीले त्यसको उपयोग कसरी गर्न सक्छौँ? कृषि क्षेत्रमा त्यो युवा पङ्क्तिलाई हामीले कसरी आकर्षित गर्न सक्छौँ? यो हाम्रो निम्ति चुनौतीको विषय छ। हामीले यो कृषि क्षेत्रमा त्यो शक्तिलाई आकर्षित गर्ने प्रकृतिको कार्यक्रम ल्याएनौँ भने हामीले समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मन्त्री परिषद पुनर्गठन गर्नुभएको थियो। केही नयाँ मन्त्री नियुक्त भएका छन् भने केहीलाई मन्त्रालय हेरफेर गरिएको छ।